चीनको हाङजाओ सहरमा आयोजित प्रतियोगितामा रजत पदक जितेर स्वदेश फर्किएकी एरिका गुरुङलाई मंगलबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत गरिएको छ। त्यस्तै एसियन जुनियर कराते च्याम्पियनसिप र एसियन पारा कराते च्याम्पियनसिपमा सहभागी खेलाडीहरूलाई स्वागत गरिएको छ। एरिका लगायतलाई स्वागत गर्न राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ, नेपाल कराते महासंघका अध्यक्ष युवराज लामा लगायत विमानस्थल पुगेका थिए। स्वागत कार्यक्रममा खेलाडी एरिका गुरुङले गोल्ड मेडल प्राप्त गर्ने लक्ष्यका साथ खेले पनि रजत पदक प्राप्त भएको बताइन्। उनले आगामी दिनमा उत्कृष्ट खेल प्रदर्शन गर्ने बताइन्।
पालि पनि सिल्भर भएको छ, तर एक्सपेक्टेसन्स गोल्डको थियो। जे होस्, लुजर्स have many excuses भने जस्तो निहरू पनि हल्का इन्जुर त थियो, तर सायद मेरो अपोनेन्ट नै एकदमै राम्रो हुनुहुन्थ्यो अनि यसले चाहिँ अझै अझै ट्रेनिङ गर्ने मोटिभेसन मिलेको छ। यहाँसम्म ल्याइदिनु भएकोमा मेरो निरज गुरु, हाम्रो मनमाइजू दोजोलाई एकदमै thank you, किनकि गेम सानोतिनोबाट नै ठुल्ठुलो गेम खेल्दै गइयो। अनि हाम्रो नेपाल पुलिस क्लब आज हजुरहरू यसरी आइदिएर मलाई welcome पनि गरिदिनु भयो। हजुरहरूको एभ्री ट्रेनिङले पनि मलाई एकदम एकदम हेल्प गरेको छ।
त्यस्तै राखेपा सदस्य सचिव टङ्कलाल घिसिङले आगामी दिनमा उच्च प्रदर्शन गर्ने विश्वास व्यक्त गर्दै अहिलेका पदक विजेता खेलाडीहरूलाई छिट्टै पुरस्कार दिने बताए। एरिकाको अन्तर्राष्ट्रिय खेलमा सहभागिता र प्रशिक्षणको व्यवस्था राखेपाले गर्ने उनले बताए।
र अरू प्लेयरहरू यहाँहरूले आफ्नो एक्सपिरियन्स बटुल्नु भएको छ, तपाईँहरूले राम्रो गर्न सक्नुहुनेछ। किनकि मिसन 2026 खास गरिकन नेपाली कराटे नै मुख्य मेरुदण्ड हो यसको। त्यस कारणले म यहाँहरूलाई आगामी दिनमा उच्च प्रदर्शन गर्ने कुरामा पूर्ण विश्वास व्यक्त गर्न चाहन्छु। खेलकुद विकास नियमावलीमा भएको व्यवस्था अनुसारको पुरस्कारको प्रबन्ध तत्कालै कार्यान्वयन गरिनेछ। यसलाई महिना नगनिकन केही दिनमै अगाडि बढाएर केही हप्ताभित्रमा, एकाध हप्ताभित्रमा यसलाई उपलब्ध गराउने कुरामा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यसको हकदार बन्नुभएकोमा खेलाडी र प्रशिक्षक सङ्घ सबैलाई म हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु।
त्यस्तै कराते महासंघका अध्यक्ष लामाले खेलाडीले गरेको प्रदर्शनसँगै नेपालका खेलको लक्ष्य निर्धारण भएको उल्लेख गरे। अब खेलाडीहरूले आफ्नो खेललाई थप बलियो बनाउँदै लैजानु पर्नेमा उनले जोड दिए।
नेपालको एउटा गन्तव्य यहाँनिर जाने, खेलकुदको करातेको यहाँ जाने गन्तव्य भएको छ। त्यसको लागि म पुनः बधाई दिन चाहन्छु। म अहिले धेरै भन्नु केही छैन, we have learn a lot, किनभने एकेएफ च्याम्पियनसिपको बारेमा धेरै हामीले आन्तरिक रूपमा रिभ्यू गरेको छ। एकेएफ च्याम्पियनसिपभित्र पनि केही केही सुधार्ने पक्षहरू देखा परेको छ, त्यो हामीले क्रमशः उहाँहरूलाई राखेका छौँ। There need to be change. कस्तो भने च्याम्पियनसिप हुँदा मेडलिस्ट मात्र चेन्ज हुने होइन कि म्यानेजमेन्ट पनि चेन्ज हुँदै जानुपर्ने देखा परेको छ एकेएफमा। त्यसलाई पनि हामीले जोरदारका साथ अगाडि प्लिड गरिराखेका छौँ। अब रिटर्न भर्सनमा हामीले पठाउँदैछौँ डब्लुकेएफ र एकेएफमा।
68 केजी माथि तौल समूहको फाइनलमा भियतनामकी नाओन थी नुएनसँग सहज 0ले पराजित हुँदै गुरुङ रजत पदकमा सीमित भएकी थिइन्।